दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अझै घटेन केपी शर्मा ओलीको अहंकार, विकल्प खोज्ने नेतालाई सार्वजनिक मञ्चबाटै धम्की, शिर काटेर टेबलमा राखे पार्टीमा एकता हुन्छ भन्ने मानसिकता छ केपी शर्मा ओली। आखिर यो के बोले? दर्शकवृन्द, मोदीसँग भेटपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले के भने त आउनु यसमा सम्पूर्ण जानकारी। प्रधानमन्त्री बालेनको भाषणले भारतमा तरङ्ग, मोदी समर्थित जी न्युजले सीमा विवादबारे के लेख लेख्यो त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ है। लुम्बिनीमा मन्त्री फेर्दै एमाले 4 जना विदा, नयाँ को को आउँदैछन् त आउनुहोस् यसमा पनि विशेष खबर छ है। नेपालको नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक छौँ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। दर्शकवृन्द, प्रेमीको फोनपछि घरबाट निस्केकी रमा 5 दिनपछि बोराभित्र मृत फेला, हत्या आरोपमा युवक पक्राउ। र निना चन्द्र राईद्वारा संस्कृति पार्टी परित्याग, 100 जनाभन्दा बढीले पार्टी छोडेको दाबी। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले भारत प्रधानमन्त्री नरेन्द्र मोदीसँग फलदायी र अर्थपूर्ण भेटवार्ता भएको बताएका छन्। प्रधानमन्त्री मोदीसँग करिब 1 घण्टा लामो संवादपछि लामिछाने नेपाल र भारतको विगतका सीमितताहरूलाई पार गर्दै विकास कूटनीतिको नयाँ युगमा प्रवेश गर्नुपर्नेमा जोड दिएका छन्। उनले साझा सभ्यतासँग सम्बन्धित डिजिटल कोरिडोरको विकास तथा सहज निर्वाध कनेक्टिभिटी मार्फत दुवै देश बीचको सहकार्यलाई थप सुदृढ बनाउन सकिने उल्लेख गरेका छन्। लामिछानेले प्रधानमन्त्री मोदीको नेपाल भारत सम्बन्धलाई प्रगति र पारस्परिक विश्वास आधारित नयाँ साझेदारीतर्फ अघि बढाइने दृष्टिकोणप्रति समर्थन व्यक्त गर्दै त्यसलाई व्यवहारमा रूपान्तरण गर्न आफू र आफ्नो पार्टी प्रतिबद्ध रहेको बताएका छन्। हाम्रो साझा सभ्यतासँग सम्बन्धित डिजिटल कोरिडोर तथा निर्वाध सम्पर्क विस्तारमा केन्द्रित भएर प्रगति र पारस्परिक विश्वासमा आधारित साझेदारी निर्माण गर्न सक्छौँ, मोदीसँग भेटपछि लामिछानेले सामाजिक सञ्जालमा लेखेका छन्। उनले नेपाल भारत जनताको साझा हित र समृद्धिका लागि दुवै देशबीचको सहकार्य थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता औँलाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेभित्र अहिले दुई थरी कुरा भइरहेको छ। एक पार्टी पुनर्गठन, दोस्रो वामपन्थी एकता। यी दुई कुरालाई सङ्केत गरेर नै एमाले अध्यक्ष केपी शर्मा ओलीले 15 जेठ 2083मा 46 पेज लामो अन्तर पार्टी निर्देशन दुई अपानी जारी गरेका थिए। एमालेको सचिवालय बैठक निर्णयपछि जारी अपानीमा पनि दुईवटा कुरा निकै महत्त्वका साथ लेखिएका छन्। एक पार्टी पुनर्गठन हुन्छ, दोस्रो कार्यकर्तालाई पार्टी नछोड्न आग्रह। अध्यक्ष ओलीले यस्तो बेला अपानीमा पुनर्गठन कुरा गरे जति बेला सचिवालयभित्रै अप्ठ्यारोमा परेका थिए। ओलीलाई काठ थप्ने उपाध्यक्ष विष्णु पौडेल मात्र होइन, पृथ्वी सुब्बा गुरुङ पनि विपक्षी मोर्चामा उभिए। सचिवालय बैठक 8 वैशाखबाट सुरु भएको सचिवालय बैठकमा सुरुमै ओलीको विकल्प छलफल भएको थियो। सचिवालय केही सदस्यले पहिला नै अनौपचारिक छलफल गरेका थिए ओलीको विकल्प खोज्ने एजेन्डामा। हुन त महासचिव शङ्कर पोखरेल पनि ओलीको विकल्प खोज्नुपर्ने पक्षमा उभिएर उपाध्यक्ष पौडेलसँग जोडिएका थिए, तर पछिल्ला दिनमा उनी बीचमा बसेर ओलीको विकल्प खोज्ने तर विधि सम्मत भनेर ओलीकै किताब पुगेका छन्। यता विष्णु रिमाल किताबमा पोखरेल उभिएपछि ओलीलाई राहत मात्र मिलेको छैन, ठुलो स्वर गर्ने हैसियत पनि निर्माण भएको छ। त्यही बलमा ओलीले चुनावपछि पहिलो सार्वजनिक कार्यक्रम विकल्प नखोज्ने नेताहरूले धम्की दिएका छन्। अपानी जारी भएको 5 दिनपछि 20 जेठमा काठमाडौँ आयोजित एक कार्यक्रममा भने पार्टी अप्ठ्यारो परेको बेला नेतृत्व छोडिदिन आफू भागेर हिँड्ने प्रवृत्तिको मान्छे नभएको भन्दै कार्यकर्ता सन्देशभन्दा बढ्ता नेताहरूलाई धम्की दिने शैलीमा ओली प्रस्तुत भएका थिए। दायाँबायाँ विकल्प खोज्ने नेता विष्णु पौडेल, रघुजी पन्त, योगेश भट्टराई र पछाडिपट्टि शेरधन राई सहितका नेताहरूले राखेर ओलीले सन्देशभन्दा धेरै धम्की दिन खोजेको देखिन्छ। तर पार्टीभित्र उनी निकट नेताहरूको अनुसार भने ओलीको विकल्पका लागि राजी भएका छन्। साथै दर्शकवृन्द, सम्मानजनक बहिर्गमन खोजीमा छन्, तर ओलीको अहङ्कार अझै सकिएको छैन। दर्शकवृन्द, यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र शिर काटेर टेबलमा राखेर पार्टी राम्रो चल्छ भने मानसिकता रहेको बताएका छन्। ओलीले अहिलेको परिस्थिति पार्टीभित्र मजबुत एकता आवश्यक रहेको पनि बताएका छन्। पार्टीको सङ्गठन विभागले आयोजना गरेको सदस्यता नवीकरण विस्तार तथा उत्प्रेरणा कार्यक्रमलाई आज सम्बोधन गर्दै अध्यक्ष ओलीले कतिपय नेताहरूले शिर काटेर टेबलमा राखिदिने हो भने पार्टी सुध्रिन्छ भन्ने अभिव्यक्ति दिएको बताएका छन्। शिर काटेर टेबलमा राखिदिने हो भने जिउले मात्र पार्टी एकता हुन्छ भन्ने मानसिकता पार्टी हितमा छैन अध्यक्ष ओलीको भनाइरहेको छ। विरोधीहरूबाट हमला भइरहेको बेला पार्टीका केही साथीहरू र कतिपय मिडियाले समेत पार्टीकै विरोध गरे। उहाँले भन्नुभयो, पार्टी कोही यता फर्केर बोल्ने, कोही उता फर्केर बोल्ने, पार्टी विरुद्ध भ्रम फिजाउने, समीक्षा गर्नुपर्छ भन्ने, तर समीक्षा नै नभई कोही हस्ताक्षर गर्ने कुद्ने, कोही अनेक भ्रम फैलाएर कुद्ने, यस्तो प्रवृत्ति पार्टी एकताबद्ध हुन सक्दैन। अध्यक्ष ओलीले पार्टीभित्र अहिले व्यापक एकता चाहिएको बताएका छन्। एमाले 36 वर्षदेखि जनताको बौद्धिक जनवाद एकताबद्ध भएको बताउँदै सबै नेता कार्यकर्ता त्यसैको आधारमा चल्नुपर्ने बताएका छन्। पार्टीको सङ्गठन विभागले आयोजना गरेको कार्यक्रम आज र भोलि चल्नेछ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले हालै सदनमा नेपाल भारत सीमा क्षेत्रमा जग्गा अतिक्रमण सीमा मिचेको सदनमा दिएको अभिव्यक्तिले अहिले भारतीय मिडियामा पनि व्यापक चासो र सान्दर्भिकता देखिन थालेको छ। यस क्रममा त्यहाँको प्रधानमन्त्री नरेन्द्र मोदी सरकारप्रति लोयल देखेको जी न्युजले बुधबार एउटा सामग्री प्रकाशित गरेको छ। उसको अनलाइन संस्करण भारत र नेपालबीच जमिनलाई लिएर किन विवाद भइरहेको छ र चीन यसमा कसरी जोडिन्छ शीर्षकमा यस्तो लेख लेखेको छ। नेपालका प्रधानमन्त्री बालेन शाहले हालै संसदमा नेपाल भारत दुवैको सीमा क्षेत्रमा एक अर्काको भूमि अतिक्रमण गरेको भनाइ दिएको अभिव्यक्तिले काठमाडौँ, लिपुलेख र कालापानी जस्ता विवादित भूभागहरूलाई लिएर विवाद खडा गरेको छ। यस आलोचनापछि देशको परराष्ट्र मन्त्रालय स्पष्टीकरण जारी गर्नुपर्ने मन्त्रालय प्रधानमन्त्रीले कुनै नयाँ भूभागीय दावी गरेको नभई भारत नेपाल सीमा क्षेत्रको नो म्यान्स ल्यान्ड 10 गजामा भएको अतिक्रमण र सीमापार भूमिको प्रयोगतर्फ सङ्केत गरेको जनाइएको छ। चीनसँग सीमा नजिक अवस्थित लिपुलेख, लिम्पियाधुरा र कालापानी भारत र नेपाल दुवैले दावी गरेको तीन रणनीतिक रूपमा महत्त्वपूर्ण क्षेत्र हुन्। यो मुद्दा संसद तब सतहमा आयो जब नेकपा एमालेकी सांसद पद्मा अर्यालले भारत र नेपालबीचको विवादित सीमा क्षेत्रको बारेमा प्रश्न सोधेन। उनले लिपुलेख वा लिम्पियाधुरा नाम किटा नगरे पनि शाहको जवाबले सीमा अतिक्रमण बृहत्तर मुद्दालाई समेटेको थियो। अर्का एक सांसदले पनि यही विषयमा प्रश्न सोधेका थिए र शाहले सीमाको दुवैतर्फ अतिक्रमण घटनाहरू भएको जवाब दिए। उनको यो भनाइ लिपुलेख र लिम्पियाधुरा जोडिएको लामो समयदेखि विवादसँग सान्दर्भिक गरेर व्याख्या गरेको छ। यो सँगै भारतमा तरङ्ग मचिएको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। ज्ञानेन्द्र शाही असन्तुष्ट भने जुगाको लडाईँ देखेर युवा वाक्क भए। काठमाडौँ राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाही ज्ञानेन्द्र पार्टीभित्र देखियो आन्तरिक विवाद र नेतृत्व सङ्घर्षप्रति असन्तुष्ट व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा सार्वजनिक धारणा राख्दै पार्टीभित्र बढ्दो गुटबन्दी र पदका लागि भइरहेको प्रतिस्पर्धाले सङ्गठन कमजोर बनाइरहेको टिप्पणी गरेका छन्। शाहीले नेताहरू पदमा टाँसिएर बस्ने प्रवृत्ति अन्त्य हुनुपर्ने भन्दै आवश्यक परे नेतृत्व त्याग गर्न सक्नुपर्ने बताएका छन्। उनका अनुसार वर्तमान विवाद कारण पार्टी कार्यकर्ता निराश हुँदै गएको र युवाहरूको राजनीतिक विश्वास कमजोर बन्दै गएको छ। उनले नेताहरूले एक अर्कामाथि आरोप प्रत्यारोप नलागी पार्टीले एकताबद्ध रूपमा अघि बढाउनु पर्नेमा जोड दिएका छन्। शाहीले भने तिमीहरूको डिएनएमै मिलेर जाने भन्ने रहन्छ। जुवाको लडाईँ देखेर युवाहरू वाक्क भइसकेका छन्। एउटाले पद नछोड्ने, अर्कोलाई चुनाव नलडी नेतृत्व चाहिने, यो कस्तो राजनीति हो भन्दै आक्रोश पोखेका छन्। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। झापाको दमक 8 बसन्त टोलकी 21 वर्षीय रमा तिवारीको हत्या प्रकरण प्रहरीले उनका प्रेमीलाई पक्राउ गरेको छ। पक्राउ परेको युवकको परिचय भने हालसम्म सार्वजनिक गरिएको छैन। परिवारका अनुसार जेठ 13 गते राति प्रेमीले फोन गरेर भेट्न बोलाएपछि रमा घरबाट निस्केकी थिइन्। त्यसपछि उनी सम्पर्कविहीन भएकी थिइन्। घरबाट निस्के 5 दिनपछि रमाको शव खोलामा बोराभित्र राखिएको अवस्थामा फेला परेको त्यो घटनापछि प्रहरीले अनुसन्धान अघि बढाउँदै प्रेमीलाई नियन्त्रणमा लिएको छ। अनुसन्धान क्रममा पक्राउ परेको युवक हालै लागु औषध सुधार केन्द्रबाट निस्किएको खुलेको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धान घटनामा उनको संलग्नता रहेको आशंका थप अनुसन्धान भइरहेको छ। प्रहरीले घटना सम्बन्धी थप प्रमाण सङ्कलन तथा अनुसन्धान जारी रहेको जनाएको छ। साथै घटनाबारे विस्तृत विवरण प्रमाणसहित छिट्टै सार्वजनिक गरिने तयारी भइरहेको प्रहरी स्रोतले जानकारी दिएको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। लुम्बिनी प्रदेश सरकारबाट एमाले मन्त्रीहरूले सामूहिक राजीनामा दिएर बिदा भएका छन्। मुख्यमन्त्री निकट स्रोतका अनुसार एमालेको तर्फबाट सरकारमा सबै 4 मन्त्री लिखित राजीनामा दिएर मन्त्रालयबाट बिदा भएका हुन्। प्रदेशमा एमालेबाट भौतिक पूर्वाधार मन्त्री भूमेश्वर ढकाल, कृषि मन्त्री दिनेश पन्थी, स्वास्थ्य मन्त्री खेम सारू मगर र ऊर्जा मन्त्री सीता शर्मा चौधरी मन्त्री रहेका थिए। यो पद एमालेकी चेतना आचार्य मुख्यमन्त्री छन्। एमाले पुराना मन्त्री फिर्ता बोलाएर नयाँ नियुक्तिका लागि उनीहरूलाई फिर्ता बोलाएको हो। हिजो संसदीय दलको बैठक बसेर मन्त्री फेर्ने नफेर्ने निर्णय केन्द्रको सामना गर्न पार्टी प्रदेश अध्यक्ष राधाकृष्ण कँडेल मुख्यमन्त्री आचार्य अधिकार प्रयोजन दिएको थियो। उनीहरूको स्थान रूपन्देही तुलसी चौधरी, बाँकेका रत्न खत्री, अर्घाखाँचीका रामजी घिमिरे र गुल्मीका दिल्लीराज भुसालले मन्त्री बनाउने तयारी मुख्यमन्त्रीले गरेका छन्। तर अहिले प्रदेश प्रमुख बाहिर रहेकाले नयाँ नियुक्ति केही दिन ढिलाइ हुने भएको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ निकट सहयोगी निना चन्द्र राईले पार्टी छोडेका छन्। निना चन्द्रले आफूसहित 100 जनाभन्दा बढीले पार्टी छोडेको दावी समेत गरेका छन्। स्वतन्त्र रूपमै मेयर लड्ने अभियान गरिरहेका निना चन्द्रले आफूले साम्पाङले धोका दिएको भन्दै पार्टी परित्याग गरेको बताएका छन्। निना चन्द हर्कलाई स्वतन्त्र मेयर जिताउन सक्रियतापूर्वक साथ दिने व्यक्ति हुन्। धरानको मेयरमा आश्वासन दिएर हर्कले गत वैशाख उनले पार्टीमा प्रवेश गराएकी थिए। तर हर्कले केही दिन अघि मात्रै पार्टीको तर्फबाट धरानको भावी मेयरको उम्मेद्वार 79को चुनावमा एमालेबाट वडा अध्यक्ष जितेका धनबहादुर राईको नाम घोषणा गरेका छन्। साम्पाङ उक्त घोषणापछि निना चन्द्रले पार्टी परित्याग गरेका छन् भने हर्क साम्पाङलाई ठूलो झड्का लागेको छ।